बिन्दु कुमार थापा र कुमार खड्काको टकरावमा चाहिँ कुमार खड्का कारबाहीमा पर्नुभयो। तपाईँ र पार्टी सभापति किशोर दत्त बरालको जुन टकराव थियो त्यसमा चाहिँ तपाईँ कारबाहीमा पर्नुभयो।
मलाई माओवादीले गोडो भाँचेर म गाउँबाट विस्थापित भएर पोखरा आउँदा हाम्रै पार्टीका साथीहरू, काङ्ग्रेसै भन्ने साथीहरूले कोठा भाडामा माग्दाखेरि समेत मैले कोठा नपाएको। हिजो अप्ठ्यारो परिस्थितिमा राजनीतिबाट पार्टीबाट आफूलाई अलग राखेर पार्टीको म पार्टीको फलानु पार्टी छोडेँ, म पार्टीमा छैन भनेर बस्ने बेलाको एउटा अवस्था रहेका मान्छे पनि पार्टीमा थिए। त्यो बेला त्यो जोखिम पनि उठाउने मान्छेहरू हामी जस्ता मान्छेहरू पनि थिए। र अहिले पछिल्लो दिनमा सहज परिस्थिति आएपछि विभिन्न पेसासँग जोडिएका विभिन्न क्षेत्रमा आफूले लागि परेका साथीहरू अब त्यो ठाउँबाट अब जागिर खाएर पेन्सन हुने, बन्द बिजनेस व्यापारमा चाहिँ परिवारका मान्छेले अब समेल्न सक्ने, आफू त्यहाँ इन्भल्भ भइरहन नपर्ने, त्यो खालका मान्छे विभिन्न खालको चाहिँ क्षेत्रमा रहेर काम गरेका मान्छे पनि अहिले पार्टीको राजनीतिमा जोडिन आउनु भएको छ। यहाँ भइदियो के त भन्दा साथीहरूलाई ठ्याक्क जाने बेलामा चाहिँ अब कसै न कसैको आड भरोसा र सहयोग चाहिने, लिँदाखेरि चाहिँ ल मलाई सभापति बनाउनुहोस्, मलाई महाधिवेशन बनाइदिनुहोस्, म तपाईँहरूसँग जोडिएर पार्टीसँग जोडिएर म पार्टीको सङ्गठनको काम गर्छु, म अहिले चुनाव लड्दिनँ होइन, म साथीहरूलाई सहयोग गर्छु, राम्रो सङ्गठन बनाउँछु, राम्रो चाहिँ के अरे व्यवस्थित गरेर लैजान्छु भनेर साथीहरू भन्ने। अनि त्यो साथीहरू पदमा गइसकेपछि उहाँलाई के लाग्दो रहेछ, मेरो त मौकै यही हो, यो मौका गुम्यो भने त अर्को मौका आउँदै आउँदैन, जसरी पनि मैले अब पाउनुपर्ने र लिनुपर्ने कुरा अहिले लिनुपर्छ भन्ने जुन सोच चाहिँ साथीहरूमा रह्यो, त्यसका कारणले पार्टीमा अरू थप विवाद आयो। जस्तै कुमार खड्काको र बिन्दुजीको कुरा गर्ने हो भने बिन्दुजी त चुनाव जित्नुभयो, मैले सधैँ भनेको छु। अब बिन्दुजीले आफूलाई नेता बनाउनु पर्यो। अब उहाँ हिजोको बिजनेसम्यान हो भन्ने ठान्नु भएन, त्यो हिजोको अतीत हो होइन, उहाँले के के आफ्नो पेसा गर्नुभयो त्यो उहाँको विगत हो। त्यो विगतबाट अहिले उहाँ जहाँनिर आउनुभयो, अहिले राजनीति आइसकेपछि राजनीतिमा म तपाईँलाई भन्छु, राजनीतिमा को स्कुलमा, पोलिटिकल स्कुलमा बिन्दु थापा भनेको नयाँ विद्यार्थी हो, उहाँलाई अवसर मिलेको छ, त्यहाँ हामी पनि सहयोगी भएका छौँ, हाम्रा सहयोगले पनि उहाँलाई त्यो ठाउँसम्म ल्याएको छ।
राजनीति अलग कुरा हो।
तर के हो भन्दा त्योभन्दा पुराना चाहिँ राजनीतिमा लागेका साथीहरू छन् जो जिन्दगीभर लाग्दाखेरि पनि एउटा अवसरबाट वञ्चित भएका छन्। ती साथीहरूको पनि उहाँ नेता हुन जान्न पर्यो। अब उहाँले के हो भन्दा चुनावमा गइरहँदा ल ठिक छ, उहाँहरूले के गल्ती गर्नुभयो, के कमजोरी गर्नुभयो, उहाँ हिजो सांसद हुनुभयो, मन्त्री हुनुभयो होइन, के अरे बिन्दुजी फेरि टिकट लिएर जानुभयो, चुनाव लड्नुभयो, फेरि भयो। अब उहाँलाई त उहाँको त के भन्दा पार्टी राजनीतिमा पनि उहाँ सफलै सफल हुनुहुन्छ नि त। त्यो सफलै भइसकेपछि त उहाँले अब के